कलाकार दिपाश्री निरौला। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईहरू पनि हेर्नुहोस् ल।
जो उठाएका मुद्दा, हाम्रा पूर्वजहरूले उठाउनु भएको मुद्दा, चाहे त्यो ऐन नियमावली नियमका संशोधनका कुरा हुन्, चाहे निषेधित क्षेत्रका कुरा हुन्, चाहे हाम्रो व्यवसायलाई व्यवस्थित गराउनका लागि हामीले लामो समयदेखि उठाएको इलिगल अपरेसनलाई निरुत्साहित गर्ने कुरा हुन्, चाहे टिम्सको कुरा होस्, यी जिउका त्युँ छन्। म 17औं अध्यक्ष, मेरा पूर्वजहरू 16औं अध्यक्षहरूले जे उठाउनुभयो हाम्रो कार्य समितिले त्यही उठाउन परिरहेको छ। मलाई दुःख लाग्छ, किनकि नेपाल सरकार नियमनकारी निकाय, हामी बिहानदेखि बेलुकासम्म मन्त्रालय नियमनकारी निकायमा दौडिन्छौँ, हाम्रा मागहरू हामीले सूत्रबद्ध गरेर दिन्छौँ र हामी फलोअपमा रहिरहन्छौँ। तर व्यवसायीले र व्यावसायिक संस्थाका लिडरहरूले भनौँ अथवा व्यावसायिक प्रतिनिधिहरूले उठाएका मुद्दाहरू सम्बोधन हुँदैन। आज हामी निषेधित क्षेत्रका कुरा, मैले धेरै माइनटहरू मेरा पूर्वज अध्यक्षहरूले लेख्नुभएका अथवा उहाँहरूले उठाउनुभएका मुद्दामा निषेधित क्षेत्रको खुला गर्ने कुरालाई उठाउनु भएको छ। इमिग्रेसनको समस्या अथवा एउटै मन्त्रालयबाट हाम्रा सम्पूर्ण कामहरू हुनुपर्छ भनेर उठाउनु भएको छ। त्यसै गरी कम्पनी मार्फत ट्रेकिङ पठाउँदाखेरि गाइड अथवा उसको हेल्पर पठाउनुपर्छ भनेर भनिरहनु भएको छ। मलाई लाग्छ आजकै यसै साल पनि 73 सालमा पनि दसौँ मान्छे हराइरहेका छन्। हामीलाई विदेशीहरूले सोध्ने गर्छन्, कहाँ हरायो, कसरी उद्धार गर्ने, किनकि उहाँहरू गाइड लिएर गएको हुँदैन, कुन बाटो जानुभयो, कहाँ हराउनु भयो हामीलाई थाहा हुँदैन। यसले अन्तर्राष्ट्रिय बजारमा कस्तो असर पर्ला, हामी सबै जिम्मेवार छौँ। तर राज्य संयन्त्र कहिल्यै पनि यी जायज कुरा सुन्दैन। कहिलेकाहीँ मैले भन्नुपर्छ, हामीले कुरा उठायो, यी व्यवसायीका स्वार्थका कुरा भनिन्छ, फेरि हामीले कहिलेकाहीँ कुरा उठायो, यी राजनीतिक कार्यकर्ताका स्वार्थका कुरा भनिन्छ। न हामी व्यवसायी बन्न सकेका छौँ, न हामी असल राजनीतिक पार्टीका अथवा नेपालका नागरिक बन्न सकेका छौँ। त्यसैले हामी व्यवसायी हानले होस्, नाटाले होस्, नाराले होस्, भेटकले होस् र हामी सङ्घ संस्थाले उठाएका मुद्दाहरू समयमा सुनिँदैन, समयमा मात्र होइन, सुन्नुपर्ने कुरा सुनिँदै सुनिँदैन, जसका कारण हामी 5 लाख पर्यटक, 6 लाख पर्यटक हामी गन्ती गर्छौँ, 7 लाख पर्यटक। आज 21औं शताब्दीमा हामी व्यवसायीहरू विश्वका धेरै ठाउँमा, हामी गाउँमा जन्मेका मान्छे पनि घुमिरहेका छौँ। करोडौँको सङ्ख्यामा पदयात्रीहरू अथवा पर्यटकहरू हिँडिरहेका छन् अनि हामी एउटा निश्चित प्रतिशत पर्यटक बढ्नका साथ हामी कोकोलो मचाउँछौँ, तर विडम्बना करोडौँको सङ्ख्यामा नेपालमा पर्यटक आउनुपर्ने हो। हाम्रो प्राकृतिक सम्पदाले, हाम्रो सम्मानले, हाम्रो आतिथ्यताले, तर त्यो स्थिति छैन। त्यसैले मैले लामो कुरा भनिनँ। अहिले यहाँ हाम्रो महासचिवले पनि केही कुरा सुनाउनुहुन्छ, तपाईँहरूका कुरा पनि हामीले सुन्नुपर्छ। साथीहरू, व्यवसायीहरू, हाम्रा सम्मानित दाजुहरू जसले हिजोदेखि उठाउनुभएका कुरा हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। कति कुरा हामीले उठाउन नसकेका पनि हुन सक्छौँ, ती कुरा पनि सुनौँ।
लागि सरिता म्यामलाई मैले अनुरोध गरेको छु। अम्बिका।
खास गरी नेपालको पर्यटन उद्योगमा थुप्रै समस्याहरू छन्, सम्भावनाहरू पनि छन्। उजागर गऱ्यौँ भने निश्चित रूपमा हामीले एउटा ठोस योजना बनाएर कार्यान्वयनमा सफल रूपमा हामी लाग्न सक्छौँ। यही उद्देश्यका साथ आज हामीले तानको तर्फबाट यो कार्यक्रम राखेका छौँ।
र अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हाम्रा समस्याहरूलाई उजागर र यसको समाधान हामी पनि क्रियाशील छौँ, तर विडम्बना अझै पनि समस्याहरू जिउका त्युँ छ। आज यहाँ उभिने क्रममा हामी केही उपस्थित हुन सक्नु भएको छैन, यही हो विडम्बना। आधार मान्ने हो भने एनटिभी र टान बीचको सम्झौता विवरणी सवाल र शर्त उल्लेख गरेको छ। टानले आफ्नो वार्षिक आन्तरिक लेखा परीक्षण गरेकै छ। एनटिभीबाट खटाएको लेखा अधिकृतद्वारा आर्थिक वर्ष 2069-70, 70-71, 71-72 चैत 4 गतेसम्मको लेखा परीक्षण भइसकेको अवस्था छ। यसमा देखिएको कैफियत सुधार्न टान कार्य समिति प्रतिबद्धता छ र आर्थिक अनियमितता भएको भए सोको असुल उपरको लागि सम्बन्धित सरकारी निकायको कार्य हो र सोको लागि टानद्वारा विभिन्न निकायमा जानकारी गराएकै छौँ। त्यसकारण टानले टिम्सको व्यवस्थापन गरे बापत एमओयु अनुसारको रकम पाउनु पर्दछ। पीडित मजदुरका परिवारले पनि समयमै क्षतिपूर्ति पाउनु पर्दछ। वर्तमान टान कार्य समिति टिम्स बाबत प्राप्त रकमको न्यायोचित ढङ्गले सदुपयोग गर्न तयार छ। कथम कदाचित उपरोक्त सवालहरूलाई बेलैमा सम्बोधन हुँदैन भने त्यसको विकल्पमा टानले सोध्नुपर्ने अवस्था सिर्जना हुनेछ। पीडित परिवारलाई क्षतिपूर्ति भन्ने अवधारणा अनुसार हामीलाई रकम उपलब्ध नगरेकै कारणले गर्दाखेरि हामीले उहाँहरूलाई उपलब्ध भनौँ न वा बिमा बाबतको रकम दिन सकिरहेको छैन, जसको कारणले गर्दाखेरि एउटा पीडित परिवारको सदस्य अर्थात् मृतकको श्रीमतीले आत्महत्या समेत गरियो। भनेपछि समस्या यहाँसम्म पुगिसक्यो, तर सुनवाई कहिल्यै हुँदैन। हामी रात दिन संवादमा हुन्छौँ, विभिन्न योजनामा सहकार्य गर्नको निम्ति अनुरोध गर्छौँ, हुँदैन कहिले पनि भन्दैन, तर कहिले पनि उहाँहरूले हामीप्रति त्यो किसिमको सहकार्यमा सहभागितै हुँदैन। लाङटाङ म्याराथन हुँदैछ बाह्रमा, हामीले सहकार्यको निम्ति आजभन्दा 3 महिना अगाडि नै पत्र बुझाएका थियौँ र उहाँहरूले एउटा खेस्रा लेखेर दिनुभयो। सबैसँग उहाँहरू कन्ट्र्याक्ट गर्नुहुन्छ तर तानसँग गर्नुहुन्न र आफूले त्यो गरेका वचनबद्धता अनुसार पनि काम गर्नुहुन्न भनेदेखि अब एनटिभीको औचित्य छ कि छैन, एनटिभीको व्यवस्थापनको औचित्य छ कि छैन, उहाँहरूले कतिको क्रियाशील हुनुहुन्छ, त्यस्तै गरी एनटिभीको नेतृत्वमाथि पनि प्रश्न चिन्ह उठ्न सक्छ। त्यसकारण अब आउँदो दिनमा यी यस्ता गैर जिम्मेवारीपूर्ण कार्यहरू नहोस् भन्ने हामी चाहन्छौँ र यी सम्पूर्ण मुद्दाहरूबाट विभिन्न तह र तब्काकामा गम्भीर असर पर्ने स्थिति प्रष्ट देखिएको हुँदा माननीय राज्यमन्त्रीज्यूबाट नेपाल पर्यटन बोर्डका बोर्ड सदस्यहरू, प्रमुख कार्यकारी अधिकृत लगायत सम्बन्धित निकायका सरोकारवालाहरूलाई समस्याको शीघ्र समाधानार्थ विशेष निर्देशन दिनुहुन सादर अनुरोध गर्दछु भन्दै बिदा हुन्छु। धन्यवाद।
नमस्ते, म कलाकार दिपाश्री निरौला। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् ल।